नमस्कार। आजको यस भिडियोमा मैले क्लास 12 अन्तर्गतको क्यास फ्लो स्टेटमेन्ट भन्ने जुन च्याप्टर रहेको छ डाइरेक्ट मेथडबाट मैले यो भिडियो ल्याएको छु। अब धेरैजनाले कमेन्ट बक्समा के सोध्नुहुन्छ भन्दाखेरि सर डाइरेक्ट मेथड आउँछ कि इन्डाइरेक्ट मेथड आउँछ भनेर धेरैले कमेन्टमा सोधिरहनु भएको हुन्छ। अब बढी आउने चान्स त डाइरेक्ट मेथड नै हो क्यास फ्लो स्टेटमेन्टमा हैन। तर पनि अस्ति न जुन 2080 मा जुन चान्स एक्जाम भन्छ नि ग्रेड वृद्धि एक्जाम, त्यसमा तपाईको इन्डाइरेक्ट मेथड सोधेको पाइन्छ क्या। अनि जुन एनइबीले लास्ट इयर जारी गरेको मोडल क्वेसन छ त्यसमा एउटा मोडल क्वेसनमा इन्डाइरेक्ट मेथड पनि छ के लङ क्वेसनमा। अब लङ क्वेसनमा आएन भने सर्टमा पनि आउँछ, अलिकति कन्सेप्ट त तपाईलाई चाहिन्छ इन्डाइरेक्ट मेथडको, तर पनि इन्डाइरेक्ट मेथड आउने चान्स पनि छ के। बढी चान्स त डाइरेक्ट मेथड हो हेर्नुस्, तर इन्डाइरेक्ट मेथड पनि आउने भएर प्लिज प्लिज एभ्रीवान इन्डाइरेक्ट मेथडलाई पनि हेर्न नबिर्सिनुहोस्, घरमा प्र्याक्टिस गर्न नबिर्सिनुहोस्। मैले त्यही भएर पनि भिडियो टाइम टु टाइम दुइटैको बनाइरहेको छु। अब हेर्नुहोस् यो आजको क्वेसनमा चाहिँ मैले यो ओल्ड is gold अन्तर्गतको पेज नम्बर 207 मा रहेको छ यो क्वेसन। यो रहेको छ GIE 2076 GIE भन्ने क्वेसन छ, यसबाट लिएर आएको छु। प्लिज यो भिडियो राम्रोसँग हेर्नुहोस्, भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। यहाँ तपाईलाई क्वेसनमा इन्कम स्टेटमेन्ट दिएको छ, एडिसनल इन्फर्मेसनको सट्टा इन्कम स्टेटमेन्ट दियो। ब्यालेन्स सिट बनाएर डाइरेक्टली एसेट्स लायबिलिटी छुट्टाएर दिनुको सट्टा तपाईलाई यहाँ के दियो भन्दाखेरि ब्यालेन्स सिटको आइटमहरू दियो। अब हामी आफैले ब्यालेन्स सिटको यो एसेट्स हो कि लायबिलिटिज हो पत्ता लगाएर अब के गर्नु पर्यो, हिसाब गर्नु पर्यो, ठिक छ। ल अब हेर्नुहोस् रिक्वायर्डमा cash flow statement using direct method. अब डाइरेक्ट मेथड इन्डाइरेक्ट मेथड भन्ने चिज जस्ट अपरेटिङ एक्टिभिटिजमा मात्र हुने हो, अरूमा हुँदैन। ल अब यो सुरु गरौँ। यो फर्म्याटको बारेमा त तपाईँलाई थाहा छैन। फर्म्याट तपाईँले बनाइरहनु भएको छ, पार्टिकुलर्स एमाउन्ट एमाउन्ट दुईटा लेखिरहनु भएको छ भने यो फर्म्याटको माथि cash flow statement using direct method या क्यास फ्लो स्टेटमेन्ट लेख्न बिर्स्नु नै हुँदैन कहिले पनि। क्वेसन नम्बर लेख्न नि बिर्स्नु हुँदैन है त। मार्क्स काटिने ठाउँ यही हो के, माथि क्यास फ्लो स्टेटमेन्ट बनाएको छ, क्यास फ्लो स्टेटमेन्ट लेख्नु हुँदैन स्टुडेन्टले। अनि क्वेसन नम्बर हुन्छ, क्वेसन नम्बर पनि लेख्नु हुँदैन स्टुडेन्टले। हो यस्तो कुरामा विचार गर्नु होला सबजना। ल अब सुरु गरौँ। सबभन्दा पहिला हाम्रो हुन्छ एक्टिभिटिज, त्यो हो क्यास फ्लो फ्रम कुन एक्टिभिटिज, अपरेटिङ एक्टिभिटिज भनेर बुझ्नुहोस्। Cash flow from operating activities, clear. अब यो अपरेटिङ एक्टिभिटिज यानि कि डाइरेक्ट मेथडमा यही अपरेटिङ एक्टिभिटिजमै त हो नि, डाइरेक्ट मेथड र इन्डाइरेक्ट मेथड। अब डाइरेक्ट मेथडमा अपरेटिङ एक्टिभिटिजमा लगभग हाम्रो 5वटा जति हुन्छ मेन मेन हेडिङ, लगभग हुन त 6-7वटा हुन्छ, बुकमा फर्मेट हेर्नुभयो भने पाउनुहुन्छ, तर मेन एक्जाममा आउने भनेको मेन त्यही 5वटा। त्यो 5वटा पनि कहिले 3टा हुन्छ, कहिले काहीँ 4वटा हुन्छ, कहिले काहीँ 5वटै पनि पर्न सक्छ। फर्स्ट हेडिङ रहेको छ cash collection from debtors अथवा कस्टमर। म चाहिँ डेप्टर लेख्छु, कस्टमर लेखे पनि हुन्छ, दुईटामा एउटा मात्र नाम लेख्नुहोस्। अब यो क्यास कलेक्सन फ्रम डेप्टरमा जहिले पनि फर्स्टमा लेख्नुपर्छ सेल्स, फर्मेटमै पर्छ। अनि यो सेल्स तपाईँलाई जहिले पनि एडिसनल इन्फर्मेसनमा दिन्छ, तर यो क्वेसनमा चाहिँ तपाईँलाई दिएको छ इन्कम स्टेटमेन्टभित्र। हेर्नुहोस् यहाँ कति दिएको छ, 10,50,000। ल यो सेल्स 10,50,000 लेखौँ, मैले टिक लगाएँ, 10 लाख कति हजार, 50,000। अब यो पोजिटिभ कि नेगेटिभ भन्यो भने सेल्स भनेको सेल गर्दा पैसा आउँछ हैन, पैसा आउने भए भएर पोजिटिभ है। इन्कम, सेल्स भने इन्कम हो नि त, इन्कम जतिलाई प्लस एक्सपेन्सेस पेड भनेको जतिलाई ब्राकेट युज गर्ने माइनस, अर्को एसेट्स लायबिलिटिज, एसेट्ससँग उल्टो रिलेसन, लायबिलिटिजसँग सुल्टो रिलेसन। एसेट्स बढ्यो भने घटाउने, एसेट्स घट्यो भने बढाउने। लायबिलिटिजसँग सुल्टो रिलेसन, लायबिलिटिज बढ्यो भने बढाउने, लायबिलिटिज घट्यो भने घटाउने। ल अब यो सेल्स इन्कम भएर यो पोजिटिभ हो। अब यहाँ कुन लेख्ने भन्यो भने यो सेल्स लेख्ने बित्तिकै हामीले यो टाइटल लेखेको हेर्ने, यो हेरिहाल्ने क्या। जस्तै डेप्टर्स, यहाँ डेप्टर्स लेखेको छ नि, डेप्टर्स क्वेसनमा खोज्नुहोस्। अब ब्यालेन्स सिटमा एसेट साइडमा दियो, अब यहाँ एसेट साइड लायबिलिटी साइड छुट्टाएर देखाएन, हेर्नुहोस् नानी बाबु। ल डेप्टर्स भनेर दिएको छ हेर्नुहोस् क्वेसनमा। अब यो डेप्टर्स यहाँ एमाउन्ट हेरौँ है, कहिलेकाहीँ यताउता हुनसक्छ। 1 2 3 4 5 6, 1 2 3 4 5 6, उयो यो रहेछ होइन त। ल गडबड नहोस् भनेर यसो लाइन तानेको है। 1,50,000 इयर वानमा छ, इयर टूमा कति छ, 2,10,000। कहिलेकाहीँ इयर वान यता देला, इयर टू यता देला है, यसरी हेर्नुपर्छ त्यो बेलामा। अहिले इयर वान यता छ, त्यही भएर यसरी हेर्नुहोस्। 1,50,000बाट 2,10,000 भएपछि इन्क्रिज भयो कि डिक्रिज भयो? इन्क्रिज। अब लेख्नुहोस् increase in इन्क्रिज इन डेप्टर्स भनेर लेख्नुहोस्। ल, इन्क्रिज इन डेप्टर्स। अब डेप्टर्स कतिले बढ्यो भन्यो भने 1,50,000बाट 2,10,000 भयो भनेपछि 60,000ले बढ्यो, 60,000ले बढ्यो। डेप्टर्स भनेको के हो? एसेट्स। एसेट्ससँग सुल्टो कि उल्टो रिलेसन? उल्टो। इन्क्रिज हुँदा घटाउनु पर्यो। क्लियर? इन्क्रिज हुँदा के गर्नु पर्यो? घटाउनु पर्यो, लेस गर्नु पर्यो, माइनस गर्नु पर्यो। ल, यो डेप्टर्सको कुरा भयो। अब डेप्टर्स सँगैसँगै कहिलेकाहीँ क्वेसनमा डेप्टर्स दिएन भने एकाउन्ट रिसिभल, बिल रिसिभल दिन्छ क्या, तर प्रायः क्वेसनमा डेप्टर नै दिएको पाइन्छ। तपाईँ प्लिज म्याक्सिमम् क्वेसनहरू हेर्नुहोस् है त। अब यो गरिसकेपछि अब यहाँ त्यही पनि एकचोटि बिल्स रिसिभल, एकाउन्ट रिसिभल छ कि छैन खोज्नुहोस्। अरू क्वेसनमा हेर्नुहोस्, डेप्टर्स दिएपछि डेप्टर मात्र दिएको छ। अब यहाँ चाहिँ तपाईँलाई हेर्नुहोस्, डेप्टरको साथसाथै हेर्नुहोस् है राम्रोसँग बिल रिसिभल पनि दिएको छ। हेर्न छुटाउनु त भएन नि त, होइन? ल, अब यहाँ अरू एकाउन्ट रिसिभल छ छैन, बिल रिसिभल दिएर छ। हेर्नुहोस् के छ यो थर्डमा, होइन, फर्स्ट सेकेन्ड थर्ड, 40बाट 20,000 भएछ, के भएछ? घट्यो। लेख्नुहोस् decrease in bills receivable, decrease in bills receivable. तर प्रायः यही डेप्टर्स मात्र दिएको पाइन्छ, तर अरू हेर्न नछुटाउने है। डेप्टर जस्तै हो नि त बिल रिसिभल, एकाउन्ट रिसिभल, हेर्न नबिर्सनु होला है एभ्रीवान। 40,000बाट 20,000 भनेपछि 20,000 घटेछ। ल, 20,000 लेखौँ। बिल रिसिभल भने एसेट्स हो, रिसिभल भनेको आउन बाँकी पैसा। डिक्रिज भयो भने, घट्यो भने यसलाई के गर्नु पऱ्यो? बढाउनु पऱ्यो, यो पोजिटिभ हुने भयो। क्लियर? ल, अब यो पछाडि अरू कुनै पनि छैन यसमा जाने। ल, अब यसलाई गरौँ हिसाब। यहाँ लाइन तान्ने, यसलाई उतापट्टि ट्रान्सफर गर्ने हिसाब गरेर। ल गरौँ। सबभन्दा पहिला 10,50,000, 10,50,000 माइनस 60,000 प्लस 20,000, माइनस 60,000 प्लस 20,000, यो आउँछ 10,10,000, 10,10,000 पोजिटिभमा। अब यो क्यास कलेक्सन भएर यो पोजिटिभमै आइरहेको हुन्छ प्रायः। सेकेन्ड टाइटल, सेकेन्ड टाइटलको नाम हो क्यास पेड टु। कसलाई पे गर्छ भन्दाखेरि सप्लायरलाई, यानि कि क्रेडिटरलाई। कलेक्सन गर्ने डेप्टरबाट हो, पे गर्ने कसलाई हो? क्रेडिटरलाई, यानि कि सप्लायरलाई। अब यहाँ सप्लायरको सट्टा क्यास पेड टु क्रेडिटर्स लेख्नुहोस्, सजिलो हुन्छ। अब यो क्यास पेड टु क्रेडिटर्समा जहिले पनि हामीले लेख्ने भनेको सिओजिएस, यानि कि कस्ट अफ गुड्स सोल्ड। तपाईँलाई क्वेसनमा कहिलेकाहीँ सिओजिएस, कहिलेकाहीँ कस्ट अफ सेल्स भनेर दिन्छ, त्यो दियो भने लेख्ने। प्रायः दिन्छ कहाँ? एडिसनल इन्फर्मेसनमा, तर आजको क्वेसनमा दिएको छ हामीलाई इन्कम स्टेटमेन्टमा। त्यही भएर यो कस्ट अफ गुड्स सोल्ड 7 लाख रुपियाँ छ यहाँ हेर्नुहोस्, त्यो लेख्ने यहाँ 7 लाख। कस्ट भनेको लागत हो, त्यही भएर लागतलाई जहिले पनि राख्ने, खर्च हो नि त लागत भने, त्यही भएर यसलाई राख्ने जहिले पनि कस्ट अफ गुड्स सोल्डलाई ब्राकेटमा, सेल्सलाई जहिले पनि विदाउट ब्राकेट। ल यो ख्याल गर्नुहोस्। अब यो कस्ट अफ गुड्स सोल्ड लेख्ने बित्तिकै यहाँ हेर्नुहोस् न, हामीले अघि टाइटलमा क्रेडिटर ल्याएको छैन, यो क्रेडिटर खोज्ने। क्रेडिटर छैन भने क्रेडिटर जस्तै बिल पेबल, एकाउन्ट पेबल खोज्ने के। डेप्टर्स, डेप्टर्स भयो, डेप्टर्स जस्तै बिल्स रिसिभल, एकाउन्ट रिसिभल। त्यस्तै यहाँ क्रेडिटर्स खोज्ने, क्रेडिटर छैन भने कहिलेकाहीँ क्रेडिटर पनि हुन्छ, अरू पनि हुनसक्छ, तर यहाँ खोज्ने क्रेडिटर्स अनि एकाउन्ट पेबल र बिल्स पेबल। अब खोजौँ यहाँ क्रेडिटर छ कि छैन है, प्रायः त दिन्छ। अब यहाँ पनि दिएको छ है creditors, first second third fourth, first second third fourth भनेपछि 1 लाखपट्टि है। अलिकति आँखा तिर्मिरिन्छ, त्यही भएर मैले यसो लाइन तानेको, तपाईँहरूले पनि गर्न सक्नुहुन्छ, ठिक छ, नबिग्रोस् भनेर है, मेनै त्यही हो हाम्रो उद्देश्य। ल क्रेडिटर्स के भएको छ हेर्नुहोस्, 1 लाखबाट 1,30,000 बढ्यो नि त, लेख्नुहोस् इन्क्रिज इन क्रेडिटर्स है। अब हेर्नुहोस् त राम्रोसँग क्वेसनमा सबजना, क्रेडिटर्स 1 लाखबाट 1,30,000 भनेपछि 30,000ले बढ्यो। क्रेडिटर्स लाइबिलिटिज कि एसेट्स भन्नुहोस् त? क्रेडिटर्स भनेको लाइबिलिटिज, लाइबिलिटिजसँग सुल्टो कि उल्टो रिलेसन? सुल्टो रिलेसन। इन्क्रिज भयो भने बढाउनु पऱ्यो, इन्क्रिज गर्नु पऱ्यो, पोजिटिभ गर्नु पऱ्यो, प्लस गर्नु पऱ्यो। डिक्रिज भयो भने ब्राकेट लाइबिलिटिजमा, होइन? ल अब इन्क्रिज इन क्रेडिटर्स, क्रेडिटर्स पछाडि मैले अघि भनेको थिएँ नि, क्रेडिटर्स भन्ने बित्तिकै क्रेडिटर्स जस्तै एकाउन्ट पेबल र बिल्स पेबल पनि खोज्नुहोस्, छ कि छैन हेरौँ न हामी पनि, होइन? ल खोजौँ खोजौँ, छैन, बिल रिसिभलमा छ, अहिले ल्याइसक्यो, छैन भनेपछि अब यो टपिकमा के हेर्न नबिर्सिने जहिले पनि भन्दाखेरि यो क्रेडिटर्स लेखिसकेपछि बिल्स पेबल एकाउन्ट पेबल छैन भने अब हेर्ने क्वेसनमा स्टक यानि कि इन्भेन्ट्री छ कि छैन, त्यो प्राय दिन्छ। ल हेर्नुहोस् इन्भेन्ट्री, यो पनि यही टपिकमा लेख्नुपर्छ इन्भेन्ट्री। हेर्नुहोस् 1,80,000बाट 1,30,000 भएछ, के भएछ? घटेछ, होइन? क्रेडिटर्स सरी इन्भेन्ट्री के भएछ? 1,80,000बाट 1,30 भनेपछि घट्यो। डिक्रिज इन इन्भेन्ट्री भनेर लेख्नुहोस्, डिक्रिज इन इन्भेन्ट्री भनेर लेख्ने।
इन्भेन्ट्री यानि कि स्टक है, एउटै हो, कहिले नचुकिने, इन्भेन्ट्री स्टक सेम। अब डिक्रिज भयो इन्भेन्ट्री 1,80,000बाट 1,30,000 भनेपछि 50,000 घटेछ। ल 50,000 घटेछ, एक अस्सीबाट एक तिस भनेपछि 50,000 घट्यो, हो कि भन्नुहोस् त। ल अब इन्भेन्ट्री भने त के हो हाम्रो? एसेट्स, आफूले पत्ता लगाउनुपर्छ किनभने क्वेसनमा एसेट्स लायबिलिटी छुट्टाएर देखाएन। ल अब यो एसेट्स हो भने डिक्रिज हुँदा के गर्नु पर्यो? इन्क्रिज गर्नु पर्यो, यानि कि प्लस गर्नु पर्यो, बढाउनु पर्यो होइन, किनभने एसेट्ससँग उल्टो रिलेसन, डिक्रिज हुँदा बढाउनु पर्यो, ठिक छ। अब यो पछाडि तपाईँको यति नै हो आइटम यो टाइटलमा जाने। ल अब लेखौँ, 7 लाख भयो नेगेटिभमा, 7 लाखमा ऊ त्यो घटाइदिउँ माइनस 80,000, माइनस 80,000 भनेको 6,20,000 हुन्छ। 6,20,000 केमा? ब्राकेटमा। किन ब्राकेटमा? 7 लाख ठुलो छ नि त ब्राकेटमा, त्यही भएर। यो पछाडि तेस्रो नम्बर जहिले पनि हुन्छ यो cash paid to employees, cash paid to employees and other expenses भनेर लेख्ने यो टाइटल, बुझ्नुभयो कि भएन? अनि यसमा प्राय आउने आइटम भनेको सबभन्दा पहिला म्याक्सिमम आउने आइटम त्यो हो अपरेटिङ एक्सपेन्सेस। के लेख्ने रे? अपरेटिङ एक्सपेन्सेस क्वेसनमा खोजेर लेख्ने। अब कहिलेकाहीँ अपरेटिङ एक्सपेन्सेस दिएन भने जस्तै administrative expenses, selling expenses, salary त्यस्तो भनेर दियो भने पनि लेख्नुहोस् त्यो। अब हामीलाई त यहाँ हेर्नुहोस् सिधै अपरेटिङ एक्सपेन्सेस भनेर टोटलमै दिएको छ, हेर्नुहोस् 1 लाख दिएको छ नि अपरेटिङ एक्सपेन्सेस 1 लाख हो, यही 1 लाख अपरेटिङ एक्सपेन्सेस राख्ने। अब यो premium on redemption of debenture यहाँ जाँदैन है, इन्डाइरेक्ट मेथड भइदिए अब एड गर्नु पर्थ्यो नेट प्रफिटसँग। डिभिडेन्ड पेड अहिले जाँदैन, डिभिडेन्ड पेड फाइनेन्सिङ एक्टिभिटिजमा लेख्ने। अनि यो नेट प्रफिट कहीँ लेखिँदैन, यो रिटेन अर्निङ पनि कहीँ लेखिँदैन अहिले, बुझ्नुभयो कि भएन? नेट प्रफिट त हामीले के अरे इन्डाइरेक्ट मेथड लेख्ने बेलामा पो सुरुमा लेख्ने, यहाँ लेख्नु हुँदैन है। ल अनि यो premium on redemption of debenture indirect मेथडमा जान्छ, साथसाथै अहिले रिडेम्सनको टाइममा पनि म एकछिनमा भन्छु, ओके। ल अब हेर्नुहोस् यो अपरेटिङ एक्सपेन्सेस 1 लाखलाई लेखौँ यहाँ, ढिला नगरिकन 1 लाख यहाँ लेखौँ। एक्सपेन्सेस खर्च भयो भने बित्तिकै पैसा जान्छ, ब्राकेट राख्नुहोस् है। अब अपरेटिङ एक्सपेन्सेस लेख्ने बित्तिकै यो टाइटलमा के हेर्न नबिर्सिने भन्दाखेरि एभ्री वान ब्यालेन्स सिटको आइटम हेर्ने। ब्यालेन्स सिटमा के हेर्ने भन्दाखेरि एक्सपेन्सेसहरू, खर्चहरू आउटस्ट्यान्डिङ ड्यू छ भने हेर्ने, जस्तै यहाँ छ हेर्नुहोस् एक्सपेन्सेस ड्यू। अनि प्रिपेड एक्सपेन्सेस, एडभान्स एक्सपेन्सेस, कहिलेकाहीँ prepaid salary, prepaid rent, prepaid insurance, advance insurance, यस्तो प्रिपेडवाला खर्च र ड्युवाला खर्च छ भने त्यसलाई पनि यो हेडिङमा राख्नु पर्यो। अब हेर्नुहोस् एक्सपेन्सेस ड्यू छ, अब अरू छ त त्यो प्रिपेड एक्सपेन्सेस छ, हेर्नुहोस् राम्रोसँग नछुटोस् है या नबिग्रोस्, छैन। ल यही एक्सपेन्सेस ड्यू लेखौँ। एक्सपेन्सेस ड्यू 25बाट 40,000 भएछ। एक्सपेन्सेस ड्यू भने एक्सपेन्सेस बाँकी, लाइबिलिटिज हो है यो, तिर्न बाँकी एक्सपेन्सेस। 25बाट 40,000 के भएछ? इन्क्रिज, लेख्नुहोस् इन्क्रिज इन एक्सपेन्सेस या एक्सपेन्स ड्यू, एक्सपेन्सेस छ यही लेखौँ, जे छ क्वेसनमा वर्ड त्यही लेखौँ। ल इन्क्रिज इन एक्सपेन्सेस ड्यू भनेर 25,000बाट 40,000 भएछ भने चाहिँ कति हजार बढेछ? 15,000 होइन त, 25 30 40, 15,000। ल 15,000 लेख्ने, क्लियर। ल एक्सपेन्सेस ड्यू यानि कि तिर्न बाँकी, ड्यू भने बाँकी, एक्सपेन्सेस भने खर्च, खर्च बाँकी भने तिर्न बाँकी खर्च, लाइबिलिटिज। लाइबिलिटिज बढ्यो भने सुल्टो रिलेसन हो नि त, लाइबिलिटिज बढ्यो भने यो क्यास पनि बढाउने, पोजिटिभ हो, 15,000। क्लियर हुनुभयो? ल यति हो। के गरी यो अपरेटिङ एक्सपेन्सेसमा क्वेसनमा डेप्रिसिएसन इन्क्लुडेड डेप्रिसिएसन भने भए त्यो डेप्रिसिएसन यहाँ घटाएर अनि बल्ल राख्नु पर्थ्यो है, प्लिज ख्याल गर्नुहोस्, त्यो हामीसँग छैन। ल अब यति गरी चेकपछि यसमा यति नै हो। ल 1 लाखमा यो 15,000 घटायो भने कति हुन्छ? डाइरेक्ट गर्न सकिहाल्छ नि, 85,000 होइन, 85 90 100। ल यो भयो ब्राकेटमा, यो धेरै छ नि त। अब यो पछाडि चौथो नम्बरमा हामीले लेख्ने इन्ट्रेस्ट पेड यानि कि इन्ट्रेस्ट एक्सपेन्सेस। त्यो इन्ट्रेस्ट एक्सपेन्सेस दियो भने एडिसनल इन्फर्मेसनमा कि इन्कम स्टेटमेन्टमा दिन्छ। त्यो interest paid, interest expense, interest on debenture, interest on loan जे भन्यो भने त्यो हामीले लेख्नुपर्छ। छ त क्वेसनमा? छैन, नलेख्ने। अब छैन भने चाहिँ किन लेख्ने? अब लेख्न मन छ भने इन्ट्रेस्ट एक्सपेन्सेस निल भनेर लेखिदिनुहोस्। अब अर्को हुन्छ पाँचौँ नम्बरमा ट्याक्स पेड। अब यहाँ ट्याक्स पेड दियो भने यही इन्कम स्टेटमेन्टमा दिने हो, किनभने एडिसनल इन्फर्मेसनमा दिने हो। अब त्यो ट्याक्स पेड पनि यहाँ दिएको छ त? छैन, लेख्नु परेन। भनेपछि तपाईँको है यति हो, यही तिनवटा टाइटल मात्र रहेछ यो अपरेटिङ एक्टिभिटिजमा पर्ने। लेखौँ यहाँ net cash flow from फ्रम कुन एक्टिभिटिज, अपरेटिङ एक्टिभिटिज भनेर लेख्ने, अपरेटिङ एक्टिभिटिज। अनि यहाँ लेखौँ ए भनेर रिप्रेजेन्ट गरिदिउँ। अब गर्नुहोस् क्यालकुलेसन, ऊ त्यो 10,10,000 त पोजिटिभ भइहाल्यो है, सबजना हेर्नु होला। 10,10,000 के भयो, पोजिटिभ। ल 10,10,000 अनि माइनस 6,20,000, ब्राकेट भनेको माइनस हो, माइनस ऊ त्यो 85,000 पनि माइनसै भइहाल्यो। यो भयो 3,05,000। कति भयो अरे, 3,05,000। यही छ तपाईँको त्यहाँ cash flow from operating activities book अनुसारले होइन। अब यो पछाडि यहाँ लेख्नुहोस् बी नम्बर भनेर बी, अनि यहाँ लेख्नुहोस् क्यास फ्लो फ्रम, ल cash flow from investing activities भनेर लेख्नुहोस्। ल इन्भेस्टिङ एक्टिभिटिज, ठिक छ, cash flow from investing activities. ल अब यो लेखिसकेपछि अब यो इन्भेस्टिङ एक्टिभिटिज भनेको चाहे डाइरेक्ट मेथड होस् चाहे इन्डाइरेक्ट मेथड होस् एउटै हुन्छ। यसमा जाने दुईवटा आइटम हो, त्यो खोज्नुपर्छ, एउटा इन्भेस्टमेन्ट अर्को फिक्स एसेट्स। अब इन्भेस्टमेन्ट छ कि छैन पहिला खोजौँ। इन्भेस्टमेन्ट यहाँ छ है, हेर्नुहोस् इन्भेस्टमेन्ट छ। अनि इन्भेस्टमेन्ट पछाडि खोज्ने फिक्स एसेट्स। फिक्स एसेट्स कुन कुन हो भन्दाखेरि एउटा फर्निचर, अर्को इक्विपमेन्ट, यो नेट भन्ने छ, अहिले यसको बारेमा भनौँला। ल पहिला यो इन्भेस्टमेन्ट लेखौँ त एभ्रीवान। इन्भेस्टमेन्ट के भएको छ हेर्नुहोस्, 1 लाखबाट 1,60,000 बढ्यो कि घट्यो? बढ्यो, इन्क्रिज इन इन्भेस्टमेन्ट। अब त्यो इन्क्रिज इन इन्भेस्टमेन्टलाई हामी इन्क्रिजको सट्टा यो टपिकमा लेख्नुपर्छ purchase of investment. Please है, इन्भेस्टिङ एक्टिभिटिजमा इन्क्रिज भयो भने पर्चेज लेख्ने, डिक्रिज भयो भने सेल अफ भनेर लेख्ने, चाहे फिक्स एसेट्स होस् चाहे इन्भेस्टमेन्ट होस्, बुझ्नुभयो? ल अब लेखौँ पर्चेज अफ इन्भेस्टमेन्ट कतिले इन्क्रिज भएछ पख्नुहोस् है त। इन्भेस्टमेन्ट 1 लाखबाट 1,60,000 भनेपछि 60,000 इन्क्रिज भएको हो नि त, यो एसेट्स हो नि त, इन्भेस्टमेन्ट लगानी भने एसेट्स बढ्यो भने यहाँ के गर्नुपर्छ, घटाउनुपर्छ। यसरी बुझे नि भयो। नभए पर्चेज गर्दा इन्भेस्टमेन्ट किन्नु भनेको पैसा जानु, पैसा जानु भनेको पैसा घट्नु, ब्राकेट, त्यसरी बुझ्दा नि भयो, त्यो तपाईँको चोइस। ल अब पर्चेज अफ इन्भेस्टमेन्ट पछि पख्नुहोस् अर्को के छ हेर्नुहोस्, एसेट्स, फिक्स एसेट्स। फिक्स एसेट्समा उयो एउटा पर्छ इक्विपमेन्ट्स नेट, अर्को पर्छ फर्निचर, ठिक छ। ल अब यो इक्विपमेन्ट नेट भनेर दिएको छ नि होइन। अब नेट भनेर दिएपछि नेट भनेको त खास डेप्रिसिएसन कटाएर आएको भ्यालुलाई नेट भन्छौँ होइन। अब यहाँ डेप्रिसिएसन तपाईँलाई छुट्टै क्वेसनमा दिएको छैन है, केही गरी छुट्टै यहाँ डेप्रिसिएसन भनेर दिएको भए त्यो डेप्रिसिएसनको भ्यालु पहिला उयो करेन्ट इयरको यो इक्विपमेन्टको भ्यालुसँग तपाईँले के गर्नु पर्थ्यो, जोड्नु पर्थ्यो अनि मात्र कम्पेयर गर्नु पर्थ्यो। तर यहाँ डेप्रिसिएसन माथि क्वेसनमा दिएको छ त, यो के अरे इन्कम स्टेटमेन्टमा दिएको छैन नि त। त्यही भएर यहाँ जति छ 5 लाख, योबाट 6,50,000 भयो भनेपछि बढ्यो। अब यही कम्पेयर गर्ने, के गरी डेप्रिसिएसन दिए भए क्वेसनमा डेप्रिसिएसन पहिला यो 6,50,000सँग जोड्ने अनि 5 लाख र त्यो जोडेको एमाउन्ट कम्पेयर गरेर पर्चेज भनेर लेख्ने या होइन। अब यहाँ त तपाईँले के गर्न पाउनु हुँदैन, यहाँ डेप्रिसिएसन छैन, त्यही भएर यही दुइटालाई कम्पेयर गर्ने। कतिले बढेछ, 1,50,000ले, इन्क्रिज भयो नि त। इन्क्रिज भयो भनेपछि तपाईँले लेख्नु पर्यो पर्चेज अफ इक्विपमेन्ट्स, एकदम क्लियर भएर लेख्नु होला है। ल पर्चेज अफ इक्विपमेन्ट्स भन्दा कति लेख्ने, 5 लाखबाट 6,50,000 भएपछि 1,50,000ले बढ्यो होइन। पर्चेज गर्नु भनेको पैसा तिर्नु हो, किनभने इक्विपमेन्ट भनेको एसेट्स, एसेट्स बढ्यो नेगेटिभ। अब अर्को के छ हेर्नुहोस्, नेक्स्ट अर्को पनि छ नि फर्निचर, 2 लाखबाट 1,40,000 भएछ, घटेछ कि बढेछ? घटेछ। के कारणले घट्छ भन्दाखेरि यहाँ डिक्रिज इन लेख्ने होइन, के लेख्ने, सेल भनेर लेख्ने। सेल अफ फर्निचर 60,000 लेख्नुहोस्, सेल अफ फर्निचर 60,000 डिक्रिज भएको हो कि भन्नुहोस् त, फर्निचर हो नि, एसेट्स हो, एसेट्स डिक्रिज भयो भने यो पोजिटिभ, सेल गर्दा पैसा आउँछ पोजिटिभ, यसरी बुझ्दा नि भयो। ल यति नै हो क्यारे यो टपिकमा जाने, ठिक छ। अब यसलाई गर्नुहोस् हिसाब, कति भयो 60 र ए यो 60 र यो 60 त क्यान्सल भइहाल्ने, यो 60,000 र नेगेटिभ 60,000 क्यान्सल, बाँकी रह्यो कति, नेगेटिभ यानि कि माइनस 1,50,000, माइनस 1,50,000 हामीले लेख्नुपर्छ नेट क्यास फ्लो फ्रम कुन एक्टिभिटिज, इन्भेस्टिङ एक्टिभिटिज भनेर लेख्ने, बी भनेर लेख्ने ब्राकेटमा। अब लेख्नुहोस् यहाँ नेक्स्ट सी भनेर। अब सीमा कुन एक्टिभिटिज सबलाई थाहा छ, cash flow from कुन एक्टिभिटिज? Financing activities. ल यसरी लेख्नुहोस्, cash flow from financing activities. Clear? अब यो क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिजमा राख्ने भनेको मेन त तिनवटा सम्झिनुहोस् जहिले पनि, हुन त अर्को पनि आउँछ, अरू आउँदैन भन्ने होइन, तिनवटा मेन सम्झिनुहोस्। एउटा सेयर क्यापिटल, दोस्रोमा डिभेन्चर अथवा लोन, तेस्रोमा डिभिडेन्ड पेड। सेयर क्यापिटल र डिभेन्चर यानि कि लोन दिन्छ ब्यालेन्स सिटको आइटममा, र डिभिडेन्ड पेड जहिले पनि दिन्छ कि एडिसनल इन्फर्मेसनमा नभए इन्कम स्टेटमेन्टमा। अब खोजौँ, यहाँ एउटा एक्स्ट्रा पनि छ, एउटा छ सेयर क्यापिटल, अर्को छ सेयर प्रिमियम, अर्को छ डिभेन्चर। ठिक छ, कहिलेकाहीँ आउँछ सेयर प्रिमियम होइन, तर कम आउँछ। नेक्स्ट सेयर क्यापिटल 5 लाखबाट 7,50,000 के भयो? बढ्यो। कि बढेको दिन्छ कि सेम दिन्छ? यहाँ नि 5 लाख, यहाँ पनि 5 लाख दियो भने सेम भयो नि, काहीँ पनि रेकर्ड गर्नु हुँदैन, रेकर्डै नगर्ने। सेम आयो भने रेकर्डै नगर्ने है, कुनै पनि टपिक सेम आयो भने रेकर्डै नगर्ने, किन भन्दाखेरि डिक्रिज इन्क्रिज हुँदैन। अब यहाँ त के भएको छ? इन्क्रिज भएको छ। अब यो टपिकमा फाइनेन्सिङ एक्टिभिटिजमा चाहिँ इन्क्रिज हुँदाखेरि यो सेयर क्यापिटल डिभेन्चरमा, अरूमा होइन है, सेयर क्यापिटल र डिभेन्चरमा चाहिँ इस्यु र रिडेम्सन लेखिन्छ के, त्यही भएर यहाँ बढ्यो, सेयर क्यापिटल घटेको आउँदैन कहिले पनि, त्यही भएर लेख्नुहोस् इस्यु अफ सेयर क्यापिटल। ल कति इस्यु भएछ, कति बढेछ भन्दाखेरि 2,50,000 बढेछ। ल 2,50,000 सेयर क्यापिटल बढायो नि त, यो भने लाइबिलिटिज, लाइबिलिटिज बढ्यो भने पोजिटिभ। अर्को सेयर प्रिमियम, सेयर प्रिमियम पनि क्वेसनमा कि सेम दिन्छ नभए बढेकै दिन्छ, प्राय बढेकै दिन्छ। यसलाई इस्यु भनेर लेख्ने होइन है, इन्क्रिज इन सेयर प्रिमियम भनेर लेख्ने। कति? 50बाट 75 भयो भनेपछि 25,000 लेख्नुहोस्, increase in share premium, share premium कति हजार भन्दाखेरि 25,000। ल 25,000 लेखौँ। सेयर प्रिमियम भने लाइबिलिटिज, लाइबिलिटिज बढ्यो, यो पनि बढाउने, पोजिटिभ। अब अर्को आयो डिभेन्चर्स, यसमा ख्याल गर्नुपर्छ। ल हेर्नुहोस् डिभेन्चर्स, यो 10%ले केही असर गर्दैन है, यो हिडन एडजस्टमेन्ट हुन्छ त्यो के अरे फाइनल एकाउन्टमा अनि मल्टी स्टेपमा जस्तो गरेर नसोच्नुहोस् है, यो 10%ले यहाँ केही असर गर्दैन, बुझ्नुभयो? यहाँ कुनै हिडन एडजस्टमेन्ट हुँदैन क्यास फ्लोमा। ल डिभेन्चर के भएछ हेर्नुहोस्, 2,50,000बाट 1,50,000 भएछ, घटेछ। कतिले घटेछ? 1 लाखले। अब घटेको लागि इस्यु रिडेम्सन भनेर लेख्ने हो, तर घटेको लागि के भन्छ हामी? रिडेम्सन। बढ्यो भने इस्यु, घट्यो भने रिडेम्सन। अब लेख्नुहोस् रिडेम्सन अफ, डिक्रिज नलेख्नुहोस् है, रिडेम्सन अफ के लेख्ने? डिभेन्चर्स या 10% डिभेन्चर्स भनेर लेख्नुहोस्। अब हेर्नुहोस् कतिले घट्यो भन्नुहोस् त मलाई। भर्खर भनेको थिएँ 2,50,000बाट 1,50,000 भयो भने चाहिँ कतिले घट्यो? 1 लाखले। त्यो 1 लाख मात्र लेखिदिनु भयो भने गलत हुन्छ है, किनभने यहाँ माथि हेर्नुहोस् त प्रिमियम, अघि भनेको थिएँ नि premium on redemption of debenture भनेको प्रिमियम भनेको बढी पैसा, रिडेम्सन अफ डिभेन्चर भनेको फिर्ता गर्ने बेलामा पैसा, तिर्ने बेलामा पैसा 20,000 रुपियाँ बढी तिर्यो कि प्रिमियम भने बढी तिर्यो। तिर्ने बेलामा 1 लाख रुपियाँ तिरेको छ, यहाँ घटाएछ नि त 1 लाख। हेर्नुहोस् त डिभेन्चर 2,50,000 माइनस 1,50,000 1 लाख हुन्छ, 1 लाखले घट्यो, तर प्रिमियममा तिरेर घटाएर रहेछ क्या। भनेपछि 1 लाख रिडेम्सन अफ डिभेन्चरको प्लस प्रिमियम भने त प्लस गर्ने हो नि त, त्यही भएर प्लस प्रिमियम कति? 20,000। ल लेखौँ 1 लाख प्लस 20,000 भनेपछि टोटलमा रिडेम्सन कति? 1,20,000। क्लियर कि नै? क्लियर हुनुभयो नि होइन? प्रिमियम भनेपछि त बढी पैसा तिर्नु हो नि त। ल 20,000। अब 1,20,000 यतिकै पोजिटिभमा राख्न पाइन्छ? पाइँदैन। रिडेम्सन भनेको पैसा तिरेको, डिभेन्चर घटेको छ, डिभेन्चर भनेको लाइबिलिटिज, लाइबिलिटिज घट्यो भने नेगेटिभ। अब यो पछाडि अर्को इम्पोर्टेन्ट आइटम तपाईँले छुट्याउनु हुँदैन, त्यो जहिले पनि एडिसनल इन्फर्मेसनमा दिन्थ्यो, तर यो क्वेसनमा एडिसनल इन्फर्मेसन नै छैन। कहाँ छ? इन्कम स्टेटमेन्टमा छ डिभिडेन्ड पेड। हेर्नुहोस् कति छ? 50,000 हो। यो 50,000 लेखौँ, लेखौँ है सबजना। डिभिडेन्ड पेड कति? डिभिडेन्ड पेड 50,000। पेड एक्सपेन्सेस भनेको बेलामा जहिले पनि पैसा आउटफ्लो हुन्छ, पैसा जान्छ, त्यही भएर जहिले पनि ब्राकेट युज गर्नुहोस्। एक्सपेन्सेस पेड पैसा जान्छ, नेगेटिभ। इन्कम आउँछ, रिसिप्ट पैसा आउँछ, सेल गर्दा पैसा आउँछ, पोजिटिभ है त। ल यति हो तपाईँको फाइनेन्सिङ एक्टिभिटिज। यहाँ लेखौँ net cash flow from कुन एक्टिभिटिज? फाइनेन्सिङ, फिनान्सिङ जे भने पनि एक्टिभिटिज। यसलाई रिप्रेजेन्ट गरौँ सी भनेर ब्राकेटमा। ओके, ल अब यो हिसाब गरेर यता ट्रान्सफर गरौँ।
ल 2,50,000 प्लस 25,000, 2,50,000 प्लस 25,000 कति हुन्छ? 2,75,000। ल 2,75,000 माइनस 1,20,000 50,000 कति भयो? 1,70,000। ल 1,70,000। ल यो आयो 1,05,000। 1,05,000 आयो पोजिटिभमा है, 1,05,000 पोजिटिभ आयो, नेगेटिभ होइन है। ल यो भयो के? फाइनेन्सिङ, यो इन्भेस्टिङ, यो अपरेटिङ एक्टिभिटिज। अब यहाँ लाइन तान्नुहोस् अनि यहाँनिर लेख्नुहोस् net changes in cash and cash equivalent भनेर लेखिदिनुहोस्। ल ठिक छ। अनि यहाँनिर लेखिदिनुहोस् A plus B plus C। हुन त A plus B plus C लेख्ने हो, तर ब्राकेट लेखेको ठाउँमा या ब्राकेट भएको ठाउँमा तपाईँले के गर्नुपर्छ? माइनस गर्नुपर्छ है त। ल माथि 3,05,000 छ, हेर्नुहोस् 3,05,000 अपरेटिङ एक्टिभिटिज। ल 3,05,000 अपरेटिङ एक्टिभिटिज माइनस अब यो 1,50,000 इन्भेस्टिङ एक्टिभिटिज, यसलाई माइनस गर्नु परिहाल्यो 1,50,000। अनि यो तलको 1,05,000 फाइनेन्सिङ एक्टिभिटिज, यो प्लस भइहाल्यो 1,05,000। यो आउँछ 2,60,000। कति आयो अरे? 2,60,000 आयो है त। अब यो लेखौँ यहाँ पाउँछ 3,05,000, 3,05,000 माइनस 1,50,000, माइनस 1,50,000 प्लस 1,05,000, 1,05, ल 1,05,000, यो आउँछ तपाईँको 2,60,000। कति आयो? 2,60,000। लेखौँ 2,60,000, यति नै आयो। अनि यो पछाडि हामीले लेख्ने यहाँ एड ओपनिङ ब्यालेन्स अफ, ल opening balance of cash। अब क्यास छ कि के छ? Opening balance of cash, cash balance चाहिँ रहेछ यहाँ। अब यो ओपनिङ ब्यालेन्स अफ क्यास या क्यास ब्यालेन्स यो जुन छ 75,000, यो 75,000 यहाँ लेखौँ। ल 75,000, ठिक छ। अब यो 75,000 माथिको 2,60,000सँग जोडौँ, 2,60,000 प्लस 75,000, यो आउँछ 3,35,000 है। कति आयो? 3,35,000। यसलाई हामीले भन्नु पर्यो, डबल लाइन क्लोज गरौँ, क्लोजिङ ब्यालेन्स अफ, ल क्लोजिङ ब्यालेन्स अफ क्यास भनेर लेख्ने। अब बुकमा चाहिँ 3,50,000 छ क्लोजिङ क्यास ब्यालेन्स। अब त्यो के कारणले दियो थाहा भएन, तर हाम्रो के चाहिँ मिलेको छ भन्दाखेरि हाम्रो मिलेको छ तपाईँको के अरे अपरेटिङ एक्टिभिटिज पनि क्यालकुलेसन हेर्नुहोस् राम्रोसँग, अपरेटिङ एक्टिभिटिज पनि मिलेको छ। यो हाम्रो के हो? के अरे इन्भेस्टिङ एक्टिभिटिज पनि मिलेको छ, बुक हेर्न सक्नुहुन्छ। र अर्को यो फाइनेन्सिङ एक्टिभिटिज यो पनि मिलेको छ। यो सबै मिल्यो भनेपछि त यो पनि मिल्नु पर्यो, तर यहाँ बुकमा अलिकति क्लोजिङ ब्यालेन्स भन्दा 3,50,000 दिएर रहेछ। त्यो के कारण दियो त्यो थाहा भएन, किनभने बुकमा आन्सर गलत पनि भए हुनसक्छ, ठिक छ। त्यही भएर हाम्रो यो क्यालकुलेसन मिलेको छ। अब यो भिडियो कस्तो लाग्यो होला प्लिज लाइक कमेन्ट सेयर गर्न नबिर्सनुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सनु होला। र सब्सक्राइब गरिसकेपछि प्लिज बेल आइकनलाई प्रेस गर्न नबिर्सनुहोस्, जसले गर्दाखेरि नयाँ भिडियोको नोटिफिकेसन तपाईँले आफ्नो डिभाइसमा पाउनुहुन्छ। आजको भिडियो यति नै, यस्तै खालको अर्को भिडियो ल्याउने नै छु। हस् त everyone, bye bye, take care.